थियो। त्यो वचन कोसँग थियो त? परमात्मासँग थियो। त्यही वचन आज कोसँग छ? हामी सबको साथमा छ। त अगाडि समस्या होला, अगाडि शून्यता होला, अगाडि बाधा होला, अगाडि रोग होला, अगाडि कष्ट होला, तर आज यो वचनबाट परमात्मा धन्यवाद, तपाईले मलाई महिमित बनाइसक्नुभयो, सारा समस्याबाट छुटकारा गराइसक्नुभयो परमात्मा, धन्यवाद गर्नुभयो नि। काम सुरु परमात्माले गरिसक्नु भएको छ। जति पनि आउनुभएको छ आजको यो समयमा, कोही पनि लाटो छैनौँ, हामी सबैजना बुझेका छौँ, सबैले जानेका छौँ के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ। सबको चेतना कसले खोल्नु भएको छ त आज? परमात्माले। त्यसैले यत्तिकै हामी अभित भएर आएका छैनौँ। काहीँ नपाएको सुख, काहीँ नपाएको शान्ति, काहीँ नपाएको आनन्द, काहीँ नपाएको उपचार एकमात्र सच्चाइ केन्द्र नेपालमा पाएको कारणले आज हामी सबैजना जुटेका छौँ, होइन त हजुर? एकपटक यो ताली परमेश्वरको लागि दिउँ त पिता। अरू मन, अरू विश्वास, अरू तपाईँपट्टिको लगाव, अरू तपाईँपट्टिको भरोसा बढाउनुहोस् परमात्मा। तपाईँले अरू मपट्टि एकदमै विश्वासको योग्यताको कार्य गरेर देखाउनुहोस् पिता। धन्यवाद गर्छु। भइसक्यो, हुन सुरु गरिसक्यो। जसरी अगाडि अन्धकार थियो, परमात्माले केलाई बोल्नुभयो? अन्धकारलाई बोल्नु भएन। परमात्माले केलाई बोल्नुभयो त? उज्यालोलाई बोल्नुभयो। चाहिएको थियो के त? उज्यालो। उज्यालोलाई बोलेपछि के भयो त? उज्यालो भयो। त्यस्तै हाम्रो पनि अगाडि समस्या होला, शून्यता होला, परमात्माको वचनबाट धन्यवाद ईश्वर, मलाई उद्धार गरिसक्नुभयो, म ठिक भइसकेँ। जब बोल्न सुरु गर्नुभयो नि, हुन सुरु गरिसकेको छ, हैन? यहाँ कुनै मनुष्य निर्मित दबाई प्रयोग गरिएको छैन, यहाँ कुनै इन्जेक्सन छैन, तर यहाँ स्वर्गको दबाई चलिरहेको छ। हाई केयरको उपचार परमात्माले गरिरहनु भएको छ। जगतमा नभएको उपचार, जगतमा नभएको शान्ति, जगतमा नभएको आनन्द आज पिता परमेश्वरले के गर्नु भएको छ? वचन रूपी दबाईले, वचन रूपी शब्दले के गर्नु भएको छ? सबको उपकार गर्नुभएको छ, सबैलाई पढाउनु भएको छ, सबैलाई बढाउनु भएको छ। कसले त? कसले बढाउनु भएको छ त? हाम्रा पिता परमेश्वरले। कसले त हजुर? हाम्रो पिता परमेश्वरले। त्यसैले परमात्माको लागि हामी जति शब्द आउँछ त्यति धन्यवाद गर्छौँ, ताली बजाउँछौँ, काम प्रकट हुन सुरु गरिहाल्छ। टाइम लाग्दैन ईश्वरलाई। किनभने किन टाइम लाग्दैन, किन सजिलो छ, किन ग्यारेन्टी छ भने जति बेला हामी आमाको गर्भमा थियौँ त्यति बेला नसा, हड्डी, मासु, रगत र हामीले फेरिरहेको सास कसले दिएको त? पेटमा जति बेला हामी थियौँ त्यति बेला हाम्रो आमालाई, हाम्रो बुवालाई पनि थाहा थिएन कस्तो अनुहारको सन्तान आउँदैछ। त्यो गर्भमा सबै तयारी कसले गर्नुभयो? कसले गर्नुभयो त? अनि सबै तयारी गरेर 9 महिनापछि आमाको हातमा, आमाको गर्भबाट संसार देखाउनु भयो कसले त? कसले देखाउनु भयो त? परमेश्वरले, हैन? 9 महिनापछि देखेको सन्तानको लागि त आमा बुवाले कति ठुलो प्रेम गरेको हुन्छ भने गर्भमै प्रत्येक पिस पिस नसा, हड्डी हड्डी, रगत, मासु, नसाहरू यावत चिज तयार पारेर खुँदै खुँदेर हामीलाई कहाँ के आवश्यकता छ सबै तयार गरेर रच्नुहुने परमात्माले के हामीलाई प्रेम गर्नुहुन्न र? के हामीलाई उपचार गर्नुहुन्न र? के हामीलाई निको पार्नुहुन्न र? के हामीलाई छुटकारा गराउनुहुन्न र? भइसक्यो परमात्मा, धन्यवाद हुन सुरु गरिसकेको छ। कसको द्वारा त? परमेश्वरको द्वारा। त्यसैले परमात्माले हाम्रा गुरुद्वारा भन्नुभएको छ कि अघि जो नाटकद्वारा पनि धेरै कुरा हामीले बुझ्न पायौँ, सिक्न पायौँ, पाएनौँ त? वचन त भइरहेको थियो, तर प्र्याक्टिकल्ली कुरा भएपछि अझ हामीमा के भयो त? हार्टमा टच गर्यो पक्कै पनि, होइन? जब हार्टमा टच गर्छ, जब हृदयमा स्पर्श हुन्छ यो वचनले, समस्याको लागि ठाउँै हुन्छ, ठाउँै हुँदैन, महिमाको लागि मात्रै ठाउँ हुन्छ, उद्धारको लागि मात्रै ठाउँ हुन्छ, आनन्दको लागि मात्रै ठाउँ हुन्छ, शान्तिको लागि मात्रै ठाउँ हुन्छ र एकदमै खुसीको लागि मात्रै ठाउँ हुन्छ, होइन? त्यसैले त परमात्माले त्यसैले भन्नुभएको छ हाम्रा गुरुद्वारा त हाम्रा गुरुले भन्नुभयो, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। तर अघि आउनुभएको बाबाजीले के भन्नुभएको थियो? मलाई विश्वास राख, मेरो गोडामा ढोग, मलाई सुन देऊ, मलाई चाँदी देऊ या मलाई यावत सम्पत्ति देऊ, दिएनौ भने तिम्रो अनिष्ट हुन्छ। तर हाम्रो पिता परमेश्वरले हामीलाई के देऊ भन्नुभएको छ? पवित्र मनले धन्यवाद गर, तिम्रो काम प्रकट भइसकेको छ, तिमीले चिन्ता नगर, तिमी कमजोर नभऊ। त्यस्तै बाबाहरूको पछि लागेर धेरै दुःख पाएका थियौँ हामी धेरै तडपिएका थियौँ। उहाँको इच्छा, उहाँको मनले जे भन्छ त्यो अनुसार सिकाउनु भएको थियो। उहाँ आफै दुखी हुनुहुन्थ्यो, उहाँ आफै गिरेको हुनुहुन्थ्यो, त्यसैले अरूलाई पनि गिराउनु भएको थियो। हाम्रा गुरुले त आज जगतलाई जित्नु भएको छ र हामी सबलाई जिताउनु भएको छ, हैन? संसारका धर्मका गुरुहरूले के गर्नुभयो? सबैलाई लडाएर आफू जितेर बस्नुभयो। तर हाम्रा गुरुले के गर्नुभयो? सबै लडेकाहरूलाई उठाएर हामीलाई पनि जिताउनु भयो। यस्ता गुरुका चेला हामी। त्यसैले जब मन दिन्छौँ नि परमात्मालाई, परमेश्वरले भन्नुहुन्छ, बच्चा मसँग मन दियो भने तिमीलाई सम्पत्ति पनि दिन्छु, शान्ति पनि दिन्छु, धैर्यता गर्ने मन पनि दिन्छु, शक्ति पनि दिएको छु, सामर्थ्य पनि दिएको छु। समस्यालाई नहेर सन्तान, मेरो महिमालाई हेर, काम प्रकट भइसकेकोलाई हेर, काम प्रकट हुन बाँकी मलाई चढाइदेऊ। हिजोको दिनमा फुल चढाउँथ्यौँ, भेटी चढाउँथ्यौँ, पाती चढाउँथ्यौँ, चन्दन चढाउँथ्यौँ, हैन? तर आज परमात्मा भन्नुहुन्छ, बच्चा तिम्रा सबै समस्या चढाइदेऊ, धन्यवाद गर, समस्यालाई महिमामा बदलेर तिम्रो अगाडि महिमा दिइसकेको छु, शान्ति दिइसकेको छु। हेर त बच्चा, यो जगत तिमीले जो देखेका छौ सबै मैले शब्दले बनाए भने तिमीहरूको उद्धार, तिमीहरूको लागि चाहिने शान्ति, तिमीहरूको लागि चाहिने आनन्द, तिमीहरूको लागि चाहिने हरेक उन्नति पनि मैले यो शब्दबाट भइसक्यो भनेको शब्दलाई धन्यवाद गर्यो, हुन सुरु गरिसकेको छ। यो सामर्थ, यो अधिकार, यो महिमा, यो आनन्द आज कसले टिठ्याएर दिनुभयो त? कसले दिनुभयो त? हाम्रा पिता परमेश्वरले दिनुभयो। दिनु भएन त? हामीले न धर्म बदल्नु परेको छ, न श्रृङ्गार बदल्नु परेको छ, न जात बदल्नु परेको छ। हिजोको जस्तो त्यो कठोर हृदयलाई बदलेपछि बदल्नु पनि भयो कसले? परमेश्वरले ढुङ्गा जस्तो हृदयलाई बदलेर मासु जस्तो नरम हृदय दिनुभयो। मैले चिने पिता, अब अरूले पनि चिन्नुपर्छ, मैले जाने अरूले पनि जान्नुपर्छ। हिजोको दिनमा के गर्नुहुन्थ्यो त? कुनै राम्रो ठाउँमा गएर आउनु भएको छ, केही उपचार पाउने ठाउँमा जानु भएको छ भने नबनाई कसैले भन्नु हुँदैन, तँलाई मात्रै पुसुक्क भनेको भन्नुहुन्थ्यो। तर आज त हामीलाई कस्तो लाग्छ, कोही पीडित देख्यौँ भने, कोही बाधामा परेको देख्यौँ भने, कोही रोगले पिल्सिएको देख्यौँ भने हाम्रो मन कस्तो रुन्छ अनि मनले भन्ने गर्छ, मैले जानेको परमात्मा उहाँले पनि जान्नुभयो भने मैले पाएको खुसी उहाँले पनि पाउनुहुने थियो। हामीलाई यो मन, यो बुद्धि आज कसले दिनुभयो? परमात्माले, हैन? हिजोको दिनमा कस्तो मन थियो, मै खाउँ मै लाउँ, सुख शैलमा मै बसौँ, मोज मजा पनि मै गरौँ, अरू चाहिँ सबै दलदलमा परुन्, जेसुकै होस्, यस्ता खालको भावना थियो। तर आज एक गाँस मिठो खाँदै गर्दा पनि र एक पल हामी खुसी हुँदै गर्दा पनि हामी के गर्छौँ? अरू कोही दुखी मान्छेलाई झलझल याद गर्छौँ। मैले पाएको शान्ति, मैले पाएको आनन्द सबैले पाउनु परमात्मा। यो मन कसले हालिदिनु भयो त? कसले हालिदिनु भयो त? परमपिता परमेश्वरले। ताली कम भएको होइन र? यस्तो सामर्थ्य ईश्वरको लागि हमेसा हरेक शब्दमा हामीले धन्यवाद गर्छौँ नि, त्यसको प्रतिफल परमात्माले हामीलाई प्रकट गरिरहनु भएको हुन्छ। वचन सुनिरहेको छौँ, काम प्रकट भइरहेको छ, हैन? एक दिन पोखरा केन्द्रमा पनि परमात्माको योजना, पुरै प्यारालाइसिस भएको व्यक्ति आउनु भएछ। 14 वर्ष अगाडिदेखिको प्यारालाइसिस भएको व्यक्ति आउनु भएको। जब परमात्माले वचन बोल्नुभयो, सुकेका नसा हड्डीहरू परमेश्वरका वचन सुन, त पनि जीवित हुन सक्छस् भनेका ती वचनहरू सुनेपछि उहाँले मन बढाउनु भयो, त्यो शब्दलाई हृदयमा राख्नुभयो। वचन सुन्दा सुन्दै उहाँलाई अठ्याएर, उहाँलाई कमजोर बनाएर, उहाँलाई कब्जा गरेर उहाँको नसा हड्डी मारेर बसेको शैतान आत्मा निस्केर भाग्यो, थर थर काम्नुभयो। पछि के भयो त? छाङछुङ्ग भएर ताली बजाएर नाचेर परमेश्वरको महिमा गर्ने योग्य कसले बनाउनु भयो त? परमेश्वर पिताले। त्यसै गरी वचन आएको छ नि, काम प्रकट भइसकेको हुन्छ। त्यसै गरी एक दिन के भएछ भन्दा यो सुनिरहेको छ, योबाट हामीले फेरि पनि शिक्षा लिन मिल्छ। एउटा देशको राजा र मन्त्री साथसाथै हिँड्ने गर्नुहुन्थ्यो, हैन? अनि मन्त्री चाहिँ असाध्यै बुद्धिजीवी, परमात्मामा आशा राख्ने, सकारात्मक सोचमा अगाडि बढेको मन्त्री हुनुहुन्थ्यो। तब राजा र मन्त्री एक दिन जंगलमा शिकार गर्दै जाँदै गर्दाखेरि राजाको हात काटेछ र औँला छिनेछ। कसको त? राजाको औँला छिनेछ। राजाको औँला छिन्दै गर्दा अनि मन्त्रीले भन्नुभएछ कि यो त एकदमै राम्रो भयो, अनि हात मेरो काट्यो, मेरो औँला छिन्यो, रगत आइरहेको छ, मलाई यस्तो गाह्रो भइरहेको छ भनेर त्यसरी मन्त्रीले के अरे राजाले मन्त्रीलाई भन्दै गर्दा मन्त्रीले भन्नुभएछ यो त महाराजा असाध्यै राम्रो भयो भन्दाखेरि राजाले भन्नुभएछ मलाई दुख्ने, मेरो औँला काटिने, मलाई यस्तो समस्या आउने राम्रो भयो भन्ने यसलाई जेल चलान गरिदिनु पर्यो भनेर उहाँले के गर्नुभएछ, त्यो मन्त्रीलाई जेल चलान गरिदिनु भएछ। जेल चलान गरिसकेपछि राजा के गर्नुभयो, मन्त्रीलाई जेल चलान गर्नुभयो। फेरि के गर्नुभयो त, उहाँको त गन्तव्य के छ, शिकार गर्दै जङ्गलमा हिँडिरहनु भएको त। अनि जङ्गलमा हिँड्दै गर्दाखेरि जाँदै गर्दाखेरि चाहिँ जङ्गली मान्छेको गुफामा पुग्नु भएछ राजा, हैन? जङ्गली मान्छेको गुफामा पुगेपछि त्यो जङ्गली मान्छेले चाहिँ के गर्ने रहेछ, शरीरमा केही पनि दाग नलागेको, शरीरमा केही पनि खोट नभएको मान्छेलाई खाने रहेछ। कसले त? त्यो जङ्गलको मनुष्यले के गर्ने रहेछ, शरीरमा दाग धब्बा केही पनि खोट नभएको व्यक्तिलाई खाने रहेछ जङ्गलको मानिसले, हैन? तब त्यसरी खाने भइसकेपछि राजालाई त्यो जङ्गलको मान्छेले देख्यो, अब मेरो खुराक आयो, अब मेरो भोजन आयो भनेर एकदमै मक्ख परेर ढुक्क भएर ती जङ्गलका मान्छेहरू एक आपसमा कुराकानी गरेर सबै जमघट गरेर राजालाई के गर्न लागे, खानको लागि भनेर सुरु गर्दाखेरि कपडा खोलेर अब यसमा काहीँ दाग धब्बा या काहीँ खोट छ कि छैन त, काटेको कुनै दागहरू छ कि छैन त भनेर हेर्दै गर्दाखेरि राजाको के भएको थियो त, औँला काटिएको रहेछ, हैन? त्यो औँला काटिएको कारणले गर्दा अनि त्यो जङ्गलको मानिसले के भनेछ, म तँलाई खान्न, त आफ्नो घर जा, आफ्नो ठाउँमा जा भनेर जङ्गलको मानिसले उसलाई के गर्यो, राजालाई घर पठाइदियो, मतलब जा भनेर पठाइदियो। जा भनेर पठाएपछि अनि राजाले सोचेछन् कि मन्त्रीले त मलाई भनेको थियो तपाईँको औलो काट्यो एकदम राम्रो भयो भनेको थियो, मैले त्यसो भन्दाखेरि आज मेरो औलो काट्यो एकदमै खुसी भएको छ, मेरो गर्दन काटिँदा पनि त यसले त के गर्नेछ, उत्सव मनाउने रहेछ। यस्तो मपट्टि नकारात्मक भाव भएको व्यक्तिलाई मैले मेरो साथमा लिएर हिँडेँ भने मेरो नोक्सान हुन्छ मैले सोचेको थिएँ, तर उसले बोलेको थियो जे भयो राम्रो भयो भनेको त आखिरी राम्रो पो भएको रहेछ, हैन? किनकि यदि मेरो यो हात काट्ने थिएन भने, यदि मेरो यो हात काटिएको थिएन भने मलाई यो जङ्गलको मानिसले आज एकदमै खुराक बनाउने रहेछ, जङ्गलको मानिसले मलाई नाश गर्ने रहेछ, मार्ने रहेछ, हैन? तर म आज घर जानभन्दा, दरबारमा जानभन्दा म त्यो मन्त्रीसँग गएर माफी माग्छु भनेर के गर्नुभएछ, मन्त्रीको साथमा जानुभएछ, हैन? कि एकदमै मन्त्रीलाई के गर्नुभएको थियो, जेल चलान गर्नुभएको थियो। मन्त्रीले जेल चलान हुँदै गर्दा पनि भनेको थियो कि जेल चलान हुँदै गर्दा पनि धन्यवाद ईश्वर, यो राम्रोको लागि भएको छ। कसले भनेको थियो त? मन्त्रीले भनेको थियो, हैन? त्यसो भन्दा पनि त जेलमा जाँदा पनि राम्रो भयो भने कस्तो रहेछ सोच्नु भएको थियो कसले? राजाले। तर के गर्यो त, फेरि राजा त्यो जेलमा जाँदै गर्दाखेरि अनि मन्त्रीलाई बोलाएर उहाँले माफी माग्नु भएछ, तपाईँले जे हुन्छ राम्रोको लागि हुन्छ, यो पनि राम्रोको लागि भयो भन्नुभयो भएको त आखिरी राम्रोकै लागि भयो। मेरो यति यो औँला छिन्ने थिएन भने गर्दन छिन्ने रहेछ, शरीर नाश हुने रहेछ, मलाई जङ्गलको मानिसले आज एकदमै आहारा बनाउने रहेछ।
तिमीले मुखबाट निस्केको सबै शब्दहरू सकारात्मक शब्दको सकारात्मक काम हुँदो रहेछ। मलाई माफ गर, आजबाट जेलमा होइन मसँग हिँड तिमी भनेर उनले के गरे त जेलबाट निकाल्दै गर्दाखेरि पनि अनि त्यो मन्त्रीले के भन्नुभयो त भन्दा, म जेल बस्दै गर्दा पनि परमात्मालाई धन्यवाद, किनकि म जेलमा हुन्थिनँ भने, तपाईँको साथ साथ हिँड्थेँ भने तपाईँको त औँला काटिएको थियो, खोटी थियो, तपाईँलाई वनको मान्छेले खाएन तर मलाई खाने थियो, मलाई पनि खान्छ भनेर सुरक्षित तरिकाले मलाई जेलमा राखिएको रहेछ। मैले मेरो पिताको आराधना गरेँ, म कुनै मनुष्यको, त्यो जङ्गली मनुष्यको आहारा बन्न परेन। परमात्मा तपाईँको वचनबाट चल्ने योग्यता दिनुभयो परमात्मा, धन्यवाद गरेर के गरे त ती मन्त्री पनि के गरे त्यो जेलबाट निस्के। तब राजा र मन्त्री के भयो त एक आपसमा मिलेर सकारात्मक शब्दलाई अङ्गीकार गर्दै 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 अगाडि बढ्ने योग्यता कसले दिनुभयो त? कसले दिनुभयो त? सृष्टिको महान अनुकारी परमात्माले दिनुभयो। त्यसै गरी आज हामी पनि भन्छौँ नि हैन, क्यान्सर रोग लागे पनि धन्यवाद गर्नुहोस्, किनभने त्यो रोगको कारण सृष्टिको महान मालिकलाई चिन्न पायौँ, आज परमात्मालाई चिन्न पायौँ। आज यदि तपाईँको अगाडि अझै पनि हालत रुकावट छ भने त्यो हालत रुकावटको कारणले पनि तपाईँलाई अरू गवाई परमेश्वरले तयार पारिसक्नुभयो, तपाईँलाई निको पारिसक्नुभयो, अरू उन्नति आशीर्वाद कसले दिइसक्नुभयो त? हाम्रा सृष्टिका महान अनुकारी परमात्माले दिइसक्नु भएको छ। त्यसैले हाम्रा गुरुले भन्नुभएको छ, परमेश्वरमा विश्वास राख। साँचो कुरा म तिमीहरूलाई भन्छु, परमेश्वरमा विश्वास राख, जगतको मालिकमा विश्वास राख। मनुष्यमा विश्वास राख्छौ, मनुष्यले पाइ पर्दा एक थरी बोल्नुहुन्छ, पाइ नपर्दा एक थरी बोल्नुहुन्छ। जसरी अघिको बाबाजीले उहाँलाई पाइ परेको थियो, उहाँलाई सुनको लालच थियो, सम्पत्तिको लालच थियो, सम्पत्ति दे, सुन दे, सम्पत्ति दे भन्नुभएको थियो। तर हाम्रो पिता परमेश्वरलाई कुनै लालच छैन। परमेश्वरले भन्नुभएको छ, तिमीले उद्धार पायो, सित्तैमा पायो, अरूलाई पनि सित्तैमा उद्धार देऊ बच्चा। आज यो सामर्थ कसले दिनुभयो त? यो महिमा कसले दिनुभयो त? हाम्रा पिता परमेश्वरले दिनुभयो। परमात्माले महिमित बनाउनु भयो कसलाई त? हामी सबैको लागि। त्यसैले कुनै पनि हालत छ, कुनै पनि रुकावट छ, कुनै समस्या छ, कुनै दलदलमा फसिरहनु भएको छ भने आजबाट तपाईँले यस शब्द बोल्ने गर्नुहोस्, परमात्मा म हालतमा छैन, म त शक्तिमा छु, म त सामर्थ्यमा छु, म कमजोर मान्छे होइन, म त शक्तिशाली मान्छे हो। परमात्मा समस्याभन्दा म माथि छु, तपाईँले मलाई उच्च राख्नु भएको छ पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा भन्नुभयो। समस्याबाट तपाईँलाई छुटकारा ईश्वरले दिइसक्नुभयो। जसरी मलाई एउटा गवाईको याद आयो, हाम्रो सविता बराल यहाँ अगाडि हुनुहुन्छ, मैले देखिरहेको छु होइन। उहाँले भन्नुभएको थियो, श्रीमान जापानमा हुनुहुन्छ होइन, जापानमा हुनुभएको, जापानमै जानको लागि ट्राई गरेको, कामै बनेन, कामै बनेन, निराश भएर घर आउनुभयो होइन। अनि उहाँको श्रीमान पनि जापानबाट के हुनुभयो, फेरि आउनुभयो नेपालमै। पछि उहाँले के गर्नुभयो, निराश भएर मैले ईश्वरमा आएर पाउँछु भनेको, मन दिएपछि पाउँछु भनेको, मलाई खोइ त भएको, म यति विश्वास गरेँ, यति अन्य भाषा गरेँ, परमात्मामा यति मन लगाएँ, आखिरी मलाई खोइ त भएको भन्ने उहाँमा कमजोरी मनले निराश भएर घर आउनुभयो। त्यस पछाडि परमात्माले वचनबाट सम्झाउनुभयो कि सविता, यो तपाईँको लागि योग्य काम छैन, तपाईँलाई थोरै सानो भएर के काम, तपाईँको लागि त ठुलो महिमा परमात्माले दिइसक्नु भएको छ। एउटा ढोका बन्द भयो भनेर, एउटा ढोका बन्द भयो भनेर चिन्ता नगर्नुहोस्, परमात्माले तपाईँको लागि लाखौंको गेट खुल्ला गर्नुभएको छ। ढोका बन्द भएर चिन्ता नगर्नु, एउटा ढोकाबाट एउटा रुममा जान सकिन्छ, तर गेट खुल्यो भने अनगिन्ती रुममा जान मिल्छ। तपाईँको लागि ठुलो गेट खुल्ला गर्दै हुनुहुन्छ परमात्माले, त्यसको लागि मन तयार गर्नु परमात्माले सम्झाउनु भयो। उहाँले के गर्नुभयो, डिबी भर्नु भएको थियो, अहिले डिबी परेर पनि अमेरिका तत्कालै जाने योजनामा परमेश्वरले बनाउनु भयो। के ईश्वरमा असम्भव छ त? त्यसैले परमात्मा भन्नुहुन्छ, मेरो बच्चाहरू तिमीहरू जान्दछौ, मेरो महिमाको लागि तिमीहरूले गरेको परिश्रम मैले व्यर्थै खेर जान दिन्न बच्चा, मेरो लागि गरेको विश्वास मेरो लागि गरेको दिएको मन, मेरो लागि गरेको आदर, मेरो लागि गरेको सम्मान मैले एक सेकेन्ड पनि तिमीहरूको व्यर्थ खेर जान दिन्न बच्चा। मैले एक एक लेखेर राखेको छु, नडराऊ। एउटा ढोका बन्द भयो भनेर सर्वस्व सिद्धियो नभन, तिम्रो लागि त्यो योग्य थिएन, त्यहाँभन्दा ठुलो योग्यताको काम मैले गर्न चाहन्छु। तिमी यति माग्छौ, म यति दिन चाहन्छु बच्चा। तिम्रो सोच यति छ, मेरो सोच यति छ बच्चा। त्यसैले जसरी आकाश पृथ्वी भन्दा अर्को छ, हैन, जसरी आकाश पृथ्वी भन्दा अर्को छ, त्यसै गरी तिमीहरूका चाल र तिमीहरूका विचार के मतलब तिमीहरूको विचार भन्दा मेरो विचार अर्को छ। जसरी परमेश्वरले भन्नुभएको छ, जसरी आकाश पृथ्वी भन्दा अर्को छ, त्यसै गरी मेरो चाल मेरो विचार पनि तिमीहरूको चाल र तिमीहरूको विचार भन्दा अर्को छ। तिमीले तिम्रो भविष्य कस्तो छ जान्दैनौ, तर भूत वर्तमान र भविष्यलाई जान्ने तिम्रो परमात्मा साक्षात म तिम्रो आत्मामा छु। तिमी आफ्नो लागि के भलो हो तिमी जान्दैनौ। सबै मिठो खानेकुराले हामीलाई फाइदा गर्दैन, त्यसैले सबै हामीले सोचेको कुराले हामीलाई फाइदा नगर्न सक्छ। तर तपाईले के गर्नुहोस्, तपाईको सोचलाई हटाएर परमात्माको सोचलाई धारण गरेर मन बढाउनुहुन्छ। परमात्माले के गरिसक्नुभयो, आकाशको जीवन तपाईलाई दिइसक्नु भएको छ। परमात्माले बढाइसक्नु भएको छ। उच्च जीवन र उच्च महिमा, उच्च अधिकार परमात्माले के गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। हामी त के गर्छौँ, हमेसा अरूलाई दोष दिन्छौँ। हाम्रो मन के छ, हामीलाई संस्कार के दिनुभयो, अरूलाई दोष दिने सोच, हैन। त्यसैले एक दिन के गरेछ, एक व्यक्तिले डाक्टरको साथमा जानुभएछ, मलाई उपचार चाहियो भन्दै जानुभएछ। जाँदै गर्दाखेरि डाक्टरलाई भन्नुभएछ, डाक्टरले भन्नुभएछ तपाईँलाई कहाँ दुखेको छ, दुखेको भाग देखाउनुहोस् भन्दा त जहाँ छोयो त्यहीँ दुखेछ। हातमा छुए हात दुखेको छ, टाउकोमा छुए टाउकोमा दुखेको छ, पेटमा छुए पेटमा दुखेको छ, मुटुमा छुए मुटुमा दुखेको छ, ढाडमा छुए ढाडमा दुखेको छ, दुखाइ नै दुखाइ छ। अनि कस्तो मान्छे रहेछ, जहाँ छोए त्यहीँ दुखेको भन्छ, तिम्रो उपचार सम्भव छैन भनिसकेपछि आखिरी दुखेको कहाँ रहेछ भन्दा औँलामा दुखेको रहेछ। मेन कहाँ दुखेको रहेछ त? आफ्नो औँलामा दुखेको रहेछ। दुखेको औँलाले जहाँ छोयो त्यहीँ दुख्यो। त्यस्तै कमजोरी हामीमा थियो, हामीले दोष दिन्थ्यौँ कसलाई? अरूलाई दोष दिन्थ्यौँ हिजोको दिनमा। तर आजबाट के गर्नुहोस् त भन्दा त अरूलाई दोष दिने होइन। यो जगतमा गलत कोही पनि छैन, कुनै मनुष्य पनि गलत छैन। कतिले भन्ने गर्नुहुन्छ मेरो श्रीमान गलत, कतिले भन्ने गर्नुहुन्छ मेरो श्रीमती गलत, कतिले भन्ने गर्नुहुन्छ मेरो छोराछोरीले सुखै दिएनन्, छोराछोरी गलत। तर गलत कोही पनि छैन। गलत को हो त? गलत गराउने दुष्ट आत्मा हो। त्यो गलत गराउने दुष्ट आत्मालाई आज तपाईँले के गरिसक्नुभयो? पैताला मुनिको धुलो पारिसक्नुभयो। परमात्माले तपाईँलाई ठुलो बनाइसक्नुभयो, तपाईँलाई अधिकार र महिमाले ओतप्रोत बनाइसक्नुभयो, तपाईँलाई बढाइसक्नु भएको छ। कसले त? कसले बढाउनु भएको छ त हजुर? कसले त? एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ, हैन? जसरी परमात्माले भन्नुहुन्छ बालकको जस्तो मन बनाऊ, हैन? बालकको मन कस्तो हुन्छ भने बालक हमेसा भूतकाललाई लिएर, बितिसकेको समयलाई लिएर दुखी हुँदैन। बालक के गर्छ? कसैले दुखी बनाएको छ भने नि कुरा लाउन आउँछ, अब त्योसँग नखेला है, त्योसँग नबोला है, अब त्यहाँ नजाऊ है हामी भन्छौँ नि। भनेपछि के गर्छौँ ती बच्चाहरू के गर्छन्, एकछिनपछि गएर त्यहीसँग मिली भ्याएको हुन्छ। किन? उसले भूतकाललाई बिर्सिएको हुन्छ, बितेको समयलाई बिर्सिएको हुन्छ, वर्तमान समयमा रमाउन जानेको हुन्छ। को त बालक। त्यस्तै परमात्माले पनि हामीलाई भन्नुभएको छ, भूतकालको समस्यालाई लिएर पनि दुखी नबन र भविष्यलाई लिएर पनि चिन्ता नगर। यो वर्तमान समयमा खुसी मन गर, भविष्य उज्जवल मैले बनाइसकेको छु। सन्तान आनन्द गर, मसँग माग, मसँग खोज। तिमी मेरा सृष्टि हौ, तिमी मेरा रचना हौ, तिमीलाई मैले रचे। ईश्वर परमात्मालाई जात र धर्मको कुनै सरोकार छैन। ईश्वर परमात्मालाई केवल परमेश्वरलाई प्रसन्न पार्न, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। किनकि जसले विश्वास गर्छ उसले नै परमेश्वर हुनुहुन्छ भन्ने पक्का प्रतिफल प्राप्त गर्नेछ। कसले त? विश्वास गर्नेहरूले। त्यसैले परमात्मालाई के चाहिएको छ त भन्दा विश्वास। केमा विश्वास? अहिले शब्द आयो नि, यो शब्द पिता तपाईले काम गरिसक्नुभयो। विश्वास भनेको अदृश्य कुरा हो। मनुष्यले बनाएको दबाई दृश्य कुरा हो। त्यो दृश्य कुरा नाश भएर जान्छ, तस्बिर नाश हुन्छ, यो जगत नाश हुन्छ, यो शरीर पनि नाश हुन्छ, तर यो हृदयमा बस्ने यो आत्मा कहिले पनि नाश हुँदैन। त्यसैले ईश्वर परमात्मामाथि गरेको विश्वास पनि कहिल्यै नाश हुँदैन। त्यसैले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ उसले नै परमेश्वर हुनुहुन्छ भनेर पक्का के पाउँछ? प्रतिफल पाउँछ र पक्का विश्वास गर्नुपर्छ। विश्वास भनेको के हो? देखिँदैन तर भइसक्यो भन्ने मन बनाउनुलाई विश्वास भनिन्छ। आँखाको अगाडि त समस्या होला, आँखाको अगाडि त बाधा होला, रुकावट होला। आँखाको अगाडि जे जे छ त्यही त्यही बोलेर बस्यौँ हिजोको दिनमा, परमात्मालाई नचिनेको दिनमा। तर आज ईश्वरलाई चिनिसकेपछि बोली सच्याउनुहोस्, जीवन सच्याइसक्नुभयो कसले? परमेश्वर पिताले, होइन? हिजोको दिनमा त घाउ भए घाउ छ, रोग लागे रोग छ, समस्या भए समस्या छ, बाधा भए बाधा छ, होइन? एकदमै गरिब भए गरिब भए, दुखी भए, धेरै ललन्ती गाउँदै हिँड्थ्यौँ। तर आज परमात्मा भन्नुहुन्छ अगाडि भइसकेको नहोला, तर पनि मैले पाइसकेँ भनेर ढुक्क मन गर्यो भने तिम्रो लागि ग्यारेन्टी काम प्रकट मैले गरिसकेँ, पाइसकेँ पिता धन्यवाद। यसै गरी पाएको होइन त, होइन त? या इन्जेक्सन या केही चिज दिएको छ त? छैन। यो पुरा जगत परमात्माले केबाट बनाउनु भयो? शब्दले बनाउनु भयो। अब पुरा उन्नति, उद्धार र आकाशको उज्जवल जीवन पनि परमात्माले वचनबाट घोषणा गर्नुभयो। तपाईले धन्यवाद गरेर ताली पिट्नुभयो, पिताले काम गरिसक्नुभयो। परमात्मामा यो सम्भव छ। त्यसैले सम्पूर्ण मनले परमात्मा भन्नुहुन्छ, सम्पूर्ण मनले मसँग विश्वास राख। जसरी आधी दाना मकै रोपेर फलको आशा राख्नु, मकैको घोगाको आशा राख्नु हाम्रो मूर्खता होइन र? त्यस्तै हाम्रो विश्वास चुस्स यता चुस्स यता चुस्स यता, हामी बाँडी बाँडी विश्वास गर्छौँ। तर आज के गर्नुहोस्? काहीँ पनि नबाँड्नुहोस्, तपाईँको सबै विश्वास ईश्वरमा गर्नुहोस्, परमात्मामा गर्नुहोस्। तर सग्लो दाना तपाईँले जमिनमा रोप्नुभयो भने एउटा दानाबाट के हुन्छ त? अनगिन्ती दानाहरू उत्पादन हुन्छ। त्यसमा तपाईँले विश्वास गर्नुहोस्, परमेश्वरले कार्य प्रकट गरिसक्नु भएको छ। आधी दाना रोप्यो भने के हुन्छ? कुहिएर जान्छ, नष्ट भएर जान्छ, उम्रिँदैन। त्यस्तै आधा अधुरा विश्वास गर्नुभयो भने तपाईँलाई समस्या होला, तर पुरा विश्वास गर्नुहोस्, परमात्माले पुरा कार्य गरिसक्नु भएको छ। त्यसैले परमात्माले भन्नुभएको छ, ए बरालिएकाहरू, ए छिरोलिएकाहरू, ए भौतारिएकाहरू, गोठाला बिनाको भेडा जस्तै भएर असहाय भएर थाकेकाहरू, मनिर आऊ र तिमीहरू विश्राम पाउनेछौ। तिमीले विश्राम र आराम पाउने ठाउँ बच्चा म हुँ। मसँग विश्वास गर्यौ भने तिमीहरूले के पाउँछौ? उद्धार पाइसक्यौ, धन्यवाद गर, भइसक्यो, हुन सुरु गरिसकेको छ। कसको द्वारा त? कसको द्वारा भएको छ त? हाम्रो पिता परमेश्वरको द्वारा। त्यसैले परमात्माले हरेक समयमा भन्नुहुन्छ, समस्यालाई हेरेर मन कमजोर नगर, विश्वास गर, समस्या निको भइसक्यो। समस्यालाई विश्वास नगर, समाधानलाई विश्वास गर, विश्वासको शब्दलाई विश्वास गर, आनन्दित भइसक्यो। जसरी मन्त्रीले के गरे, अगाडि त हालत थियो, अगाडि त काटिएको थियो, तर पनि उनले के अङ्गीकार गरे त? राम्रोको लागि भयो। के राम्रोको लागि भएन त? वचन पुरा भयो कि भएन त? भयो नि। त्यसै गरी आज पनि जो पनि शब्द परमात्माले दिनुभएको छ, यो सबै शब्द परमात्माले पुरा गरिसक्नुभयो। कहिले कहिले बाढी आएर, कहिले कहिले पानी परेर बाढी आएर खोला धमिलो भए भन्दैमा पानीको गुणै धमिलो भन्नु हाम्रो मूर्खता हो। त्यसै गरी कहिले कहिले आएको समस्या देखेर म क्यान्सर रोगी हुँ, म प्रेसर रोगी हुँ, म सुगर रोगी हुँ, म किडनी फेल भएको व्यक्ति हुँ, म त गरिब हुँ, म त तल्लो जातको हुँ भनेर आफूलाई त्यसरी धमिलो विश्वास नगर्नु। म त ठिक भएको हुँ, म धनी ईश्वरको धनी सन्तान हुँ, धनी पिताको सन्तान हुँ म। जगतै मेरो पिताको, म बसेको पृथ्वी पनि परमात्माले रच्नुभयो, पाइरहेको प्रकाश सूर्यको प्रकाश पनि मेरो पिताले रच्नुभयो। सूर्यलाई मान्नुभयो भन्दा सूर्यलाई रच्नेवालालाई मान्यो भने धेरै उद्धार हुन्छ। दुनियाँको मनुष्यले केमा सिकाउनु भयो? बनेको चिज वस्तुमा सिकाउनु भयो। तर हाम्रा गुरुले केमा सिकाउनु भयो त? चिज वस्तु नाश भएर जान्छ बच्चा, त्यसैले तिमीहरूले के गर, कहिल्यै नाश नहुने शक्तिशाली सामर्थ्य र अदृश्य ईश्वरमा विश्वास गर्यौ भने तिम्रो विश्वास नाश हुँदैन, तिम्रो विकास हुन्छ, तिम्रो वृद्धि हुन्छ, तिम्रो उन्नति हुन्छ। होइन, भइसक्यो, धन्यवाद गर्यौँ, पुरा भइसक्यो। कसको द्वारा त? कसको द्वारा भयो त? परमेश्वरको द्वारा। त्यसैले कहिले कहिले आएको जीवनको धमिलोपनालाई देखेर आफ्नो गुणै त्यही हो नभन्नुहोस्। पानी एकछिन धमिलो हुन्छ, बाढी आउन छोडेपछि त्यो स्थिर बनेपछि पानी के हुन्छ? सङ्लो हुन्छ। त्यसै गरी हाम्रा जीवनमा आएका धमिलोपना पनि वचन खानुभयो, स्थिर रहनुभयो, धैर्य गर्नुभयो, आनन्दित रहनुभयो, परमात्मा पिताले सङ्लो आनन्दित बनाइसक्नु भएको छ। सङ्लो पानीमा तपाईँले आफ्नो रूप देख्न पाउनुहुन्छ। जसरी सिसा फोहोर भयो भने तपाईँ के गर्नुहुन्छ? पुस्नुहुन्छ। पुसेपछि त्यो ऐनाले हाम्रो चेहरा, हाम्रो अनुहारलाई के गर्छ? एकदमै जस्तो छ त्यस्तै देखाइदिन्छ। तर हृदयलाई हामीले साफ गर्यौँ भने हृदयमा हुनुहुने अन्तर्यामी परमात्मालाई हामीले छर्लङ्ग देख्न पाउँछौँ। परमेश्वरले हामीलाई यो महिमा दिनुभएको हुन्छ। त्यसैले होइन, परमात्माले त्यसैले भन्नुभएको छ, मसँग विश्वास राख, मसँग मन देऊ, मसँग माग, समस्यालाई नहेर महिमालाई हेर, अरू आनन्द उत्साहित मैले दिइसकेको छु। त्यसैले गुरुले भन्नुभएको छ नि, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। हामी जीवित भयो के द्वारा? कसको कारणले त? वचनको कारणले। यदि वचन हुन्थेन भने कति हामी मरिसक्थ्यौँ होला, कति हामी चितामा पुगिसक्थ्यौँ। परमात्माले भन्नुभएको छ, मैले आयु पनि थपिदिन्छु, यसले तिमीहरूको दीर्घ आयु बनाउनेछ र तिम्रो नसा हड्डीलाई पोषण र तागत दिनेछ। केले? परमेश्वरको मुखबाट निस्केको हरेक शब्दले पोषण, तागत, हिम्मत र आँटिलो र साहसिलो बनाइसक्नुभयो। कसले त? सृष्टिका महान अनुकारी परमपिता परमेश्वरले। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। आजको महिमाको सञ्चालक द्वय परमात्माको आत्मिक सन्तानहरूमा पनि आशीर्वाद मिलिरहोस् र विभिन्न स्थानबाट दुःख कष्ट नभनी परमात्मामा मन दिएर उत्साहित भएर आउनुभएका यहाँहरू सम्पूर्णमा पनि आशीर्वाद मिलोस्। र हिजोको मौसम कस्तो थियो, आजको मौसम कस्तो छ? गवाई यही होइन हजुर? होइन त? हिजोको मौसम कस्तो थियो? 2 बजेतिर गडाङ र गुडुङ गरेर हावा र हुरी पानी परेर यस्तो धेरै मौसम बिग्रेको थियो। बिहानै उठेर ईश्वरलाई माग्यो, परमात्मा मौसम पनि सही बनाउनु सही। मौसम कसले रचेको? परमेश्वरले। हाम्रो पिताको हातमा डाडु पुन्याउँछ, हामी सन्तानलाई के को दुःख? होइन त हजुर? होइन त? हामी त सन्तान हौ। मौसमलाई पनि बदल्नु भयो। आजको मौसम हेर्नुहोस् त, कति राम्रो मौसम। त्यसैले धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा भन्दै परमेश्वरको वचनले सबको दिलमा, सबको दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, शरीरमा रोग छ भने पनि हटिसक्यो। सारा महिमाले परमेश्वरले ओतप्रोत बनाएर आशिषित बनाइसक्नुभयो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु, ओजेल हुन चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।